केही समय अगाडि एउटा मिडियाले घटना सार्वजनिक गरेको थियो। निर्णयमा माफियागिरी प्रदर्शन गरेका व्यक्ति र पात्रको नाम भन्दै एपी1 का चाहिँ रामेश्वर थापा सहितको नाम लिएर र अहिलेको यो नदीसँग सम्बन्धित फैसला गर्ने आनन्द मोहन भट्टराई समेतको नाम लिएर एउटा चर्चा बाहिर ल्याएको थियो। तिनीहरूका सम्बन्धमा प्रश्न उठ्यो र मुद्दा सर्वोच्चमा छ। अनि त्यस पछाडि तिनै एपी1 का मालिक रामेश्वरको नेतृत्वमा यो गठबन्धन सरकार बन्यो अरे भन्ने कुरा त फेरि पक्ष विपक्षबाट स्वीकारेरै प्रमाणित गरिएको अवस्था। अनि अहिले तिनै आनन्द मोहनको चाहिँ फैसलाबाट, उनी समेतको फैसलाबाट यो नदीका सम्बन्धमा विवाद आएको छ। अनि यो डार्क फाइल तत्कालीन रवि लामिछाने रासपा समर्थित मिडिया भनेर चिन्ने गरिएको थियो। त्यही रासपाको चाहिँ पार्टीबाट प्रतिनिधित्व गर्ने उपसभामुख इन्दिरा राणा पनि अहिले विवादमा तानिएकी छन्। यो विभिन्न यो यसलाई कहीँ कतै तपाईँले नागरिकका भाषाबाट केही विवेचना गर्न सक्नुहुन्छ?
त्यति गर्न चाहने भएको भए त म पनि कुनै नियुक्ति लिएर गइसक्थेँ नि त। किन जहिले पनि अलग भएर बसेको छु? हाम्रो फुलकोटलाई के पढाउन सकिएन भने क्षमता बारले डिसाइड गर्ने होइन, संसदको मापदण्ड हुँदैन। संसद भनेको एकदमसँगले पशुपतिको साँडे हो र यो दुस्साहसलाई कानुनी परिणाम दिने
यो अदालतले के सन्देश दिइरहेको छ?
भने त
त्यहाँ दुई चार पैसाको खेल भएको छ।
अब कहीँ न कहीँ भएको छ नि, नभएको भए तपाईँको
सर्वोच्च अदालतले एउटा फैसला गर्यो एनजिओको मुद्दाका सम्बन्धमा र उक्त फैसलाले चाहिँ अहिले जति अधिग्रहण गरिएको छ त्योभन्दा पनि थप 20 मिटर नदी क्षेत्र कायम गर्ने भन्ने सम्बन्धमा भएको फैसला, त्यसका सम्बन्धमा संसदबाट आदेशात्मक निर्देशन जारी भएको छ। अदालतले बुझ्नुपर्छ, हामीले बोलिसक्यौँ, सरकारले यो कार्यान्वयन गर्न सक्दैन, अबको पुनरावलोकन जो छ प्रक्रिया त्यसमार्फत चाहिँ हामीले जे भन्यौँ त्यही फैसला गर्नुपर्छ है सर्वोच्च अदालत, है न्यायाधीशहरू भन्ने हिसाबबाट बोलिएको छ। सत्तापक्ष प्रतिपक्ष सम्पूर्णबाट के हो यो?
के माननीय त साँच्चीकै माननीय हुनुपर्दछ। तपाईँ अदालतलाई टिप्पणी गर्नुहुन्छ भने एउटा संस्कार चाहिन्छ टिप्पणी गर्नलाई, मैले पनि त गर्छु होइन, तर त्यो संस्कार यदि छैन भने अनि टिप्पणी गर्नु हुँदैन। अनि पावर देखाउने हो भने त किन संविधान संशोधन गरेर खुरुक्क सर्वोच्च अदालतलाई त पहिले गृह मन्त्रालयले सबै गर्थ्यो होइन। क्रान्तिपछि 2007 सालपछि कानुनको सबै काम गृह मन्त्रालयले गर्थ्यो, न्यायाधीशको नियुक्तिको सिफारिस लगायत। पढ्नु पर्यो नि अनि पो थाहा हुन्छ। अब त्यो के हो भनेदेखि त्यो किन छुट्यायौँ हामीले भने न्यायालय स्वतन्त्र हुनुपर्छ अनि मात्र मौलिक अधिकारको दाबीका बारेमा चाहिँ न्यायालयले न्याय गर्न सक्दछ सरकार विरुद्ध भन्ने कारण हो नि त। त वैधानिकताको परिपाटी बसाल्न पनि त्यो गर्नुपर्छ। त हामी कहाँ त्यति नबुझिकन अनि धेरै प्रस्ताव ल्याउने, छलफल गर्ने, तपाईँ अदालतको चाहिँ चरित्रलाई लिएर कुनै न्यायाधीशको बारेमा महाभियोग लगाइएको छ भने छलफल गर्न पाइयो, तर कुनै न्यायाधीशले कार्य सम्पादन कसरी गर्यो भन्ने आधारमा अनि छलफल गर्ने चाहिँ संसदमा। अदालतले जहिले पनि वैधानिकतालाई महत्त्व दिनुपर्छ। अदालतले जहिले पनि आफ्नो फैसलाको औचित्य कसरी प्रमाणित हुन्छ भनेर पनि हेर्नुपर्छ। त अदालतका फैसलाहरू सरकारलाई जहिले पनि सजिलो लाग्ने भयो भने त अदालत किन चाहियो? विभागले गरिहाल्छ नि, मन्त्रालयले गरिहाल्छ नि। अदालत राखेकै के हो भने सरकारभन्दा अलग हिसाबले वैधानिकताको कसीमा, औचित्यको कसीमा कुनै पनि कानुनी प्रश्नलाई या कुनै पनि सरकारी काम कारबाहीलाई मूल्याङ्कन गर्ने र त्यसअनुसार निकास दिनका लागि हो। अब अदालतले चाहिँ कसलाई के मनपर्छ भनेर आदेश जारी गर्ने होइन। जुन अपेक्षाहरू छन् अदालतका बारेमा त्यो अपेक्षा राख्नु चाहिँ सकिन्छ, तर अदालतको निर्णय छनौटको विषय चाहिँ हुँदैन। अदालतको निर्णय कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्न सकिँदैन भने पुनरावलोकन गर्न सकिने अवस्था छ भने पुनरावलोकनमा जाने हो। त्यसलाई चाहिँ के भनेदेखि अन्य कानुनी बाटो छ भने त्यतापट्टि जान सकिन्छ। तर अब यो चाहिँ हामीलाई मार्का पर्यो गर्नु भएन भनेर भन्ने कुरो आउँदैन। तपाईँको कतिपय परिस्थिति कस्तो हुन्छ भने अदालतले निर्णय गर्ने भनेको व्हिम्जिकल होइन नि त। अदालतले किन निर्णय गर्दछ भने संविधान र कानुनको आधारहरूले त्यो निर्णयलाई प्रेरित गर्दछ, अनि त अदालतले निर्णय गर्छ। अब तपाईँ त्यो कानुन नै संशोधन गरिदिनु भयो, त्यो कानुन नै खारेज गरिदिनु भयो, संविधानको सम्बन्धित भाषा नै हटाइदिनु भयो, संशोधन गरेर चाहिँ त्यसलाई बिदा गर्नुभयो भने त्यस्तो अवस्थामा निश्चित रूपमा अनि त्यो विषयवस्तु पुनः अदालत प्रवेश गर्यो भने अदालतले आफ्नो निर्णय नयाँ चाहिँ कानुन नयाँ प्रावधान अनुसार गर्न सक्दछ। त्यो चाहिँ एउटा अदालतले को वैधानिक प्रक्रिया हो, त हाम्रो देशको कानुनी पद्धतिले त्यो गर्न दिन्छ। तर कानुनलाई परिवर्तन नगर्ने, संविधान त्यही छ, अनि निर्णय गर्ने आधारहरू जुन अदालतमा प्रस्तुत भएका छन् त्यो त्यही छ भने अनि अदालतले गर्ने निर्णय फरक कसरी राख्छ? हामीले अदालतको निर्णयलाई त नजिर भन्छौँ, अदालतलाई छुट छ र मन लागेको बेलामा यो त देशका राजनीति गर्ने मान्छेले जस्तो अब चटकी जस्तो कहिले यो कहिले ऊ त्यो गर्ने हो र अदालतले कसलाई के पर्छ भन्ने कुरोको जिम्मेवारी सरकारले लिनुपर्छ, कानुन बनाउनेले लिनुपर्छ, संविधान बनाउनेले लिनुपर्छ। अदालतले त त्यही गर्दछ जो संविधान र कानुनमा हुन्छ। अनि यति कुरा नबुझ्नेले अनि अदालतलाई राजनीतिमा ल्याएर तानेर अदालतका चाहिँ त्यो न अदालतसँग न हतियार छ, न पुलिस छ, न सेना छ, न चाहिँ अदालतमा नेपाल सरकारको जस्तो के अरे 5-7 लाखको चाहिँ ब्युरोक्रेसी छ। अदालतले त न्यायको कुरा गर्ने हो, कानुनको कुरा गर्ने हो, गरिसकेपछि सकियो। अब तपाईलाई कानुनले कुनै बाटो छोडेको अवस्थामा बाहेक अब कार्यान्वयन गर्ने हो। अनि कार्यान्वयन गर्ने कुरामा चाहिँ यसरी if and but गर्न लाग्यो भने त्यसको अर्थ के हो भने संसदले आफ्नो औकात भुलेको छ, उसलाई थाहा छैन शक्ति पृथकीकरण भनेको के हो, संसदको विशेषाधिकारको प्रयोग कसरी गर्ने, सरकारले पनि गर्ने होइन। जस्तो प्रधानमन्त्रीले जब यो बजेटसँग सम्बन्धित तलब बढाउने विभेदका कारणले गर्दा नदिएको तलब कायम नगरेको चाहिँ मापदण्ड कायम गर भनेर अदालत निजामती र अन्यका सम्बन्धमा अब अदालतले त्यसलाई रिभ्यू गर, यो विभेद अन्त गर, त्यो व्यवस्था गर भनेर भन्यो। तर मैले गर्न सक्दिनँ भनेदेखि तपाईँको त्यसलाई कार्यान्वयन गर्नु पर्यो। यदि रिभ्यूमा जान सक्दैन भने रिभ्यूमा जाने आधारहरू हुन्छन् होइन। पहिलो कुरो त तपाईँको संवैधानिक बेन्चले निर्णय गरिसकेपछि त्यो निर्णय सकियो। तर अन्य किसिमको सर्वोच्च अदालतको चाहिँ निर्णयहरू छन् भने त्यसको विषय र प्रक्रियाहरू छन्, त्यसलाई चाहिँ तपाईँको त्यो रिभ्यूको प्रोसेसमा जान सक्दछ र मार्का पर्ने पक्षले अदालतलाई त्यो सुविधा अदालतबाट लिन सक्दछ। तर त्यो भनेको तपाईँको नियमित प्रक्रिया होइन, त्यो भनेको अदालतले पनि त्यसलाई हेर्दछ। अब अदालतहरू पनि न्याय र विधिशास्त्र बुझ्न सक्ने अदालतको क्षमतामा पनि निरन्तर कमी कमजोरी नेपालमा आइरहेको छ। किनभने नियुक्ति गर्दाखेरि एकैपल्ट सडकमा, आफ्नो विश्वविद्यालयमा, आफ्नो पेसामा, आफ्नो एउटा राम्रो क्षमता प्रदर्शन नगरेको मान्छे अदालतमा लैजानुहुन्छ र अदालतमा जसले ब्युरोक्रेसीमा, मैले न्यायिक क्षेत्रको भनेको, उसले वर्षौँ खारिएर आएको छ, क्षमता देखाएको छ, ऊ मान्छेले प्रवेश पाएको छैन। कतिपय मान्छे एकदमसँगले 24 क्यारेटको सुन भएका मान्छेहरू छन्, उनीहरूले पालो पाउँदैन। कानुन मन्त्रालयमा चाहिँ कतिपय चाहिँ योग्य मान्छेहरू छन्, उनीहरूले पालो पाइरहेका हुँदैनन्। एउटा भेस्टेड इन्ट्रेस्ट त्यहाँ पनि प्रवृत्त भएको छ भनेर भनिन्छ। त्यसैले त अहिले विवादहरू पनि आइरहेका छन्। बारले त्यत्रो चाहिँ धरना नै एउटा गरेर उसले चाहिँ निर्णय प्रक्रियामा पहिले चाहिँ नियमावली सच्याउ अनि त्यसपछि गर भनेर भन्यो। यदि पावर मात्र प्रयोग गरेको हो भने त बारले पनि त्यो पावर देखाउन पाइयो नि त, होइन? औचित्य हो, त्यसमा मेरिट छ, त्यसका स्ट्यान्डर्डहरू डिक्लेयर गरेका छन्, त्यसको परिपाटी छ भने देखाउ न त, म पनि हेरौँ। यदि त्यस्तो छ भने तिमीले गरेको निर्णय र मैले गरेको निर्णय त फरक हुनै सक्दैन। निर्णय किन फरक हुन्छ भने तिम्रा सिद्धान्त खल्तीमा छन्, व्यवहार अर्कै छ, अनि मेरो इन्ट्रेस्ट चाहिँ मेरो मुखमा छ, मनमा अर्कै कुरा छ भनेपछि त कहिल्यै पनि त्यही निर्णय त हुँदैन हो। त्यस हुनाले त्यस्ता विषयवस्तुहरूले अदालतलाई पनि प्रभावित गरेको छ। यस्ता ठुला ठुला निर्णयहरू जसमा देशको चाहिँ अरबौंको जोखिम छ, त्यो केवल बेन्चको आदेश गर्ने अधिकार छ भन्ने आधारमा मात्र गर्ने होइन, त्यो कानुनलाई राम्ररी बुझ्नु पर्यो। र अनि जुन चाहिँ वकिल बहस गर्न आउँछन् सरकारको तर्फबाट, त्यसबाटले पुगेन या चाहिँ अर्को पक्षको वकिलले पुगेन भने तपाईको एमिकस पनि झिकाउनु पर्यो, स्वतन्त्र मान्छेहरू पनि ल्याउनु पर्यो, बहस गराउनु पर्यो। दुईटा पक्ष विपक्ष मिलेर अदालतलाई कन्भिन्स गरेर त्यस्ता विषयमा फैसला कायम गर्नु हुँदैन जुन विषयमा राज्यको चाहिँ तमाम इन्ट्रेस्टहरू बेन्चका अगाडि प्रस्तुत भएका छैनन्। निर्णय प्रक्रिया जुडिसियल हो, यो प्रशासनिक होइन। त जुडिसियल प्रक्रियाहरू निड्स टु बी जुडिसियस। अनि तपाईँ जुडिसियस भएकै छैन भने निर्णय गर्दा खोटो हुन सक्दछ। हो, त्यस्तो अवस्थामा पुनरावलोकन जान सकिन्छ। त अदालतमा अहिले पनि परिपाटीहरू छन्। त हामी कहाँ अब अदालतले निर्णय दियो, गर्न सक्दैनौँ भन्ने के कुरा छ? किन गर्न सकिँदैन? हिजो चारजना मिलेर चाहिँ सबै हाली मुहाली गरेर खान मिल्यो। अब टावर भए पनि भाँच्नु पर्यो, बिल्डिङ भए पनि भाँच्नु पर्यो। अवैधानिकता र गैर कानुनी संरचनाहरू तोड्नु पर्यो ताकि अर्कोपल्ट फेरि मान्छेले दुस्साहस गर्दैनन्। यो दुस्साहसलाई कानुनी परिणाम दिने प्रचलन छोड्नु पर्यो। हामी कहाँ किन कानुनको शासन यो अवस्थामा पुगेको छ भने हो, यदि कारणहरू छन्, अदालतले अप्ठ्यारो पारेको हो भने त्यसका लागि अदालतले नै निकास खोज्ने हो, संसदले होइन। संसदमा चर्किएर यो त के हो भने अभद्रता हो। संसदको मापदण्ड हुँदैन। संसद भनेको एकदमसँगले पशुपतिको साँडे हो र छुट्टा रूपमा चाहिँ एकदम जसको सागपात खाइदिए पनि भयो, जसको पसलमा चाहिँ छिर्दिए पनि भयो, जल्ला हानिदिए पनि भयो, त्यो होइन नि त। कानुनको मापदण्ड चाहिँ संसद र सांसदलाई पनि लाग्दछ, नेपाल सरकारलाई त झन् 10 गुणा बढी लाग्दछ। त्यो कुरोमा क्ल्यारिटी चाहिन्छ।
यो संसदलाई संवैधानिक उन्मुक्ति पनि छ, अर्थात् सांसदलाई संसदमा बोलेका हदसम्म कहीँ कतै प्रश्न उठाउन नपाउने, यो संवैधानिक उन्मुक्तिको कहीँ कतै दुरुपयोग पनि भइरहेको छ। यति भनाइको सार
होइन, मैले के भन्छु भने कि दुरुपयोग त हाम्रो देशमा संविधानका मूल्य मान्यताहरू चाहिँ आफ्ना लागि मात्र प्रयोग गरिन्छन्, अर्काका लागि गरिन्नन्। मैले मेरो मौलिक अधिकारको निहित स्वार्थका लागि मैले मेरो मौलिक अधिकारको कुरा गरिरहेको छु, तपाईँको के हो भनिरहेको छैन, त्यो सडकको मान्छेको के हो भनिरहेको छैन छ त।
निजी स्वार्थका लागि
अब हो, समस्या त्यहाँ भएको हो त संसदमा पनि त्यस्तै भएको छ, सरकारमा पनि त्यस्तै भएको छ र अदालतको प्रशासनहरू पनि त्यस्तै नै छन्। त सुधार ल्याउनेले तपाईँ राइट डिरेक्सनमा सोच्नु पर्यो नि त। तपाईँको सोचाइ यदि सही बाटोमा अघि बढेको छ भने अनि समाधान होला, अनि गलत बाटोमा यदि अघि बढेको छ भने उसले समाधान कसरी खोज्दछ?
त्यो संसदमा त्यो बोल्नुको आशयलाई नेपाली जनताले प्रष्ट रूपमा बुझ्ने भाषामा अदालतको फैसला, त्यो नदी आसपासको जग्गाका सम्बन्धमा, त्यस सम्बन्धमा जुन फैसला भयो र संसदमा बोलियो एकातर्फ, अर्को भनेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले त्यो फैसलाको जानकारी सार्वजनिक गरिदिए भनेर पनि आपत्ति जनाइयो। यसलाई अलिकति यहाँको बुझाइ।
अब अदालतको फैसला तपाईँको षड्यन्त्र पूर्ण हुन्छ र त्यो गोप्य हुन्छ र अदालतको जुन कारबाही छ त्यो चाहिँ के हुन्छ भने केही विषयवस्तु यस्ता हुन्छ जसमा कुनै पक्षको परिचयलाई लुकाउनु पर्ने हुन्छ, कुनै पक्षको संवेदनशीलतालाई संरक्षण गर्नुपर्ने हुन्छ। हो, त्यस्ता कुरामा अदालतले नै कसरी गर्ने भनेर भन्छ। पद्धति छ, कानुन छ, प्रक्रियाहरू छन्। होइन भने अदालतले दिएको निर्णय भनेको त्यो भनेको ल मेकिङकै एउटा प्रोसेस हो। अदालतले एउटा विवाद टुङ्ग्याउँछ, हजारौँ विवादका लागि नजिर कायम गर्दछ। त्यो नजिर भनेको पनि कानुनै हो। अब त्यसलाई लुकाएर राख्न मिल्यो त? अनि फेरि यस्ता कुराहरूमा राजनीति गर्नु हुँदैन। मैले भने अदालतलाई लागेका एउटा कुरो त अदालतले पनि आफ्नो फैसलाको परिणाम के हुन्छ भनेर बुझ्नु पर्दछ। त त्यो बुझ्दाखेरि पक्ष विपक्ष मात्र होइन, त्यो तेस्रो पक्ष पनि उपस्थित गराउनुपर्छ, होइन? पक्ष विपक्षको कुरा मिल्यो भनेर तेस्रो पक्षको अधिकार मास्न संविधानले दिँदैन।
त्यसैले त तपाईँ किन चाहिँ एमाइकसको व्यवस्था राखियो त, त्यही भनेर राखियो। अब हाम्रो चाहिँ के छ भनेदेखि सर्वोच्च अदालत नियमावलीले अब बारलाई लेखेर पठाउने भन्छ, हाम्रो फुल कोर्टलाई के पढाउन सकिएन भने क्षमता बारले डिसाइड गर्ने होइन। मैले एमाइकस भएर अदालत जान सक्छु, तर मलाई बारको प्रतिनिधि भएर जाने रहर छैन। नेपाल आर्मीका जज एडभोकेट होलान्, कानुन उसले पनि पढेको छ, बुझेको छ। यदि अदालतलाई उसको सहयोग चाहियो भने उसलाई नाउँ किटेर डाकेर बोलाउनु पर्यो। यदि कुनै कृषिविदको चाहिएको छ सहयोग भने उसलाई बोलाउनु पर्यो। कुनै फरेस्टरको चाहिएको छ भने उसलाई बोलाउनु पर्यो। कुनै नेपाल सरकारको कर्मचारी नै चाहिएको छ, स्वतन्त्र रूपमा उपस्थित हौ, सरकारी वकिलबाट होइन भनेर भन्यो भने उसलाई बोलाउन सक्नु पर्यो। एमाइकस भनेको somebody who have the quality to represent in a case because of his specific knowledge होइन, इन the given area. अब हामी कहाँ बारले भन्छ, अनि बारले के गर्छ तपाईँलाई थाहा छ। बारले चाहिँ काङ्ग्रेसको एउटा, अनि एकजना कम्युनिस्टको, एकजना राप्रपाको, एकजना यसो, अनि कोही जनजाति, कोही बाहुन, कोही महिला। अनि तपाईँको व्यक्तित्वलाई तपाईँ त्यसरी बाँड्न चाहनुहुन्छ? अब त्यति गर्न चाहने भएको भए त म पनि कुनै नियुक्ति लिएर गइसक्थेँ नि त। किन जहिले पनि अलग भएर बसेको छु? किनभने मेरो मूल्य मान्यता त्यो संस्कारबाट प्रभावित हुनु हुँदैन भनेर हो नि त। होइन भने त जानलाई कसले रोक्थ्यो? त्यस हुनाले यस्ता कुरामा अदालतले पनि चनाखो हुनुपर्छ। कोर्ट न्याय गर्न बसेको हो नि त, ठाडो आदेश गर्न बसेको त होइन। मलाई लाग्दछ अदालतलाई संसदमा टिप्पणी गर्नु हुँदैन। कुनै न्यायाधीशलाई अदालतमा झिकाएर तपाईँको उसको बयान लिने, उसलाई आदेश दिने, उसलाई चाहिँ निर्देशन दिने त्यस्तो प्रचलन छैन। मैले भने महाभियोगको केस भनेको एकदम सोल एक्सेप्सन हो, अनि हामीले अदालतको इन्टिग्रिटी राखेर अनि सुधारको कुरा गर्ने हो। अब हामीले जे पनि गर्न सक्छौँ भन्यो भने त
सर, संसदबाट सत्ताधारी सांसदहरू जो संसदमा उनीहरूको 2/3 बहुमत छ, चाहे भनेदेखि उनीहरूले महाभियोग लाउनेसम्मको तागत राख्दछन्, एउटा त्रासका कुरा। अर्को भनेको उनीहरूको शक्तिका कारणले गर्दा भोलि जहाँसुकै नियुक्ति दिन सक्ने, पदमा निरन्तरता कायम गरिदिन सक्ने अर्को लालच र आशा, यी दुवैको प्रभावमा परेर चाहिँ न्यायालयले यदि कहीँ कतै यो मुद्दा पुनरावलोकनमा गयो भनेदेखि चाहिँ सांसदहरूले जसरी संसदमा एउटा आफ्नो भावनाहरू व्यक्त गरे, निर्देशनात्मक अभिव्यक्तिहरू दिए, सोही अनुसार फैसला गर्न सक्ने सम्भावना चाहिँ यो प्रभाव देखियो भनेर आशंका गर्न सकिन्न।
यो संवैधानिक विषयवस्तुहरू, कानुनी विषयवस्तुहरू यत्रो चाहिँ सार्वजनिक हितको प्रसङ्गमा त्यसरी अदालतले सोध्छ जस्तो मलाई लाग्दैन। मैले त्यस्तो देख्दिनँ।
परिस्थिति निर्माण गर्न खोज्यो,
होइन, गर्न अब त्यो गर्न खोजेर हुन्छ। अब सडकलाई हेरेर अदालतले निर्णय गर्छ, त्यो त गर्दैन नि। त्यो त त्यस्तो त गर्दैन, उसले संसदलाई पनि हेर्दैन।
संसदलाई हेर्नु पर्यो होला नि।
अब उसले त्यो कुरो बुझ्दछ, तर न्यायालयका मान्छेहरूको त्यो ट्रेनिङ हुँदैन। हेर्नुहोस्, उनीहरूले नबुझेको कुरो सोध्छन्, बुझ न त्यो त्यसका बारेमा कानुनी चाहिँ रूपमा स्पष्टता पनि चाहिँ कायम गर्छन्। तर अब केवल चाहिँ अब यो कमेन्ट हुन्छ भनेर यदि निर्णय गर्न लाग्यो भने त अदालतले आफूलाई जोगाउन सक्दैन।
सर, मैले अब तपाईँलाई संविधानविद, कानुनविद होइन, एकजना परिपक्व नेपाली जनताका रूपमा एउटा जिज्ञासा राख्न चाहेँ। यो प्रश्नलाई पास गरिदिए पनि भयो, जे गरिदिए पनि भयो होइन। केही समय अगाडि एउटा मिडियाले घटना सार्वजनिक गरेको थियो। निर्णयमा माफियागिरी प्रदर्शन गरेका व्यक्ति र पात्रको नाम भन्दै एपी वानका चाहिँ रामेश्वर थापा सहितको नाम लिएर र अहिलेको यो नदीसँग सम्बन्धित फैसला गर्ने आनन्दमोहन भट्टराई समेतको नाम लिएर एउटा चर्चा बाहिर ल्याएको थियो। अनि त्यस पछाडि तिनै एपी वानका मालिक को चाहिँ नेतृत्वमा, रामेश्वरको नेतृत्वमा यो गठबन्धन सरकार बन्यो अरे भन्ने कुरा त फेरि पक्ष विपक्षबाट स्वीकारेरै प्रमाणित गरिएको अवस्था। अनि अहिले तिनै आनन्दमोहनको चाहिँ फैसलाबाट, उनी समेतको फैसलाबाट यो नदीका सम्बन्धमा विवाद आएको छ। अर्को भनेको अनि यो डार्क फाइल तत्कालीन रवि लामिछाने रासपा समर्थित मिडिया भनेर चिन्ने गरिएको थियो। त्यही रासपाको चाहिँ पार्टीबाट प्रतिनिधित्व गर्ने उपसभामुख इन्दिरा राणा पनि अहिले विवादमा तानिएकी छन्। यो विभिन्न यो संयोग क्या, यसलाई कहीँ कतै तपाईँले नागरिकका भाषाबाट केही विवेचना गर्न सक्नुहुन्छ?
अब नागरिककै रूपमा हेर्दा पनि यी विविध विषयवस्तुहरू जुन चाहिँ अदालतमा कुनै न कुनै हिसाबले प्रवेश गर्दछन्, अब त्यसका बारेमा कतिपय कुराहरू हाम्रो अदालतले पनि विचार गर्नुपर्ने होला। तपाईँ पक्ष विपक्ष बाहेक तेस्रो पक्षका बारेमा चाहिँ निर्णय लिइँदैन। यदि तेस्रो पक्ष साँच्चीकै महत्त्वपूर्ण छ भने त्यो त विवादमा उसको संलग्नता चाहिन्छ। अब यदि त्यसको संलग्नता छ भने त्यसको डकुमेन्ट्री एभिडेन्सहरू हुनुपर्दछ र अदालत आफै चाहिँ निष्पक्ष भएन भने अनि अदालतको प्रक्रियाहरू धमिलो हुन जान्छ। मलाई चाहिँ अदालतले त्यो रूपमा कुनै कुरालाई हेर्छ भन्ने लाग्दैन। अब हामी कहाँ सरकार निर्माण गर्ने, तपाईँ अहिले पो त देशमा स्थिर सरकार भयो, अहिले स्थिर सरकार छ, किनभने हिजोसम्म मैले त्यही त भन्दैछु, तपाईँसँग पनि कतिपल्ट भनेको छु, बारम्बार भनेको छु कि निर्वाचन के का लागि हुन्छ भने जनताको म्यान्डेट कोसँग छ भनेर पत्ता लगाउने। जनताको म्यान्डेट चाहिँ एउटाले पाउने, सरकार अर्कोले बनाउने भनेपछि अनि अस्थिरता हुन्छ। अनि मान्छेले व्यवस्था भनेको के हो अनि गभर्मेन्ट कसले बनाउने भन्ने कुराको बारेमा त्यो स्थिर रूपमा सोच्न सक्दैनन्। अहिले के भयो भने जोसँग म्यान्डेट छ उसले सरकार बनायो, होइन?
सर, अदालतप्रति हामीले धेरै सम्मान, आदर र विश्वास पनि गर्छौँ। न्यायालय नहुन्थ्यो भनेदेखि त कति आतङ्क व्यक्त हुन्थ्यो होला समाजमा, होइन? यसलाई स्वीकारौँ र फेरि पनि आशंका गरौँ कि योभन्दा अघिल्लो पटक माओवादी र एमाले एकीकरण भए पछाडि नेकपा भएको थियो। त्यस कालखण्डका प्रधानमन्त्री केपी शर्मा ओली यद्यपि त्यही प्रकरणबाट माओवादी र एमाले फेरि फुटेर बेग्ला बेग्लै भए, होइन, नेकपा फुटेर। त्यही समय केपी शर्मा ओलीले अध्यादेश मार्फत नियुक्ति गरेका 51-52 जनाको अङ्क स्मरण गर्ने गरिन्छ विभिन्न संवैधानिक पदहरूमा। तिनीहरूका सम्बन्धमा प्रश्न उठ्यो र मुद्दा सर्वोच्चमा छ र आजसम्म दुईटा तिनवटा चारवटा सरकार बन्न लागिसके, फेरि केपी शर्मा ओलीकै सरकार छ, त्यो न्यायालयले फैसला गर्दैन। अब मैले जोड्न चाहेँ, यदि त्यो गैर कानुनी थियो भनेदेखि त्यसरी नियुक्ति पाएकाहरूले चाहिँ अवकाश पाइसके पछाडि, उनीहरूको पदावधि सिद्धिसके पछाडि पछि आउने फैसलाको के अर्थ, यो अदालतले के सन्देश दिइरहेको छ?
त्यो गलत हो। यो विषयवस्तुहरू अदालती प्रक्रियामा भन्दा पनि भुमरीमा परेको जस्तो लाग्दछ। कुनै पनि केसहरू यदि अप्राकृतिक हुन गयो भने अनि मान्छेले अदालतलाई पनि विश्वास गर्दैनन्। त अदालतको प्रशासन, रजिस्ट्रार या चाहिँ श्रेष्ठदारहरूले यो कुरालाई धेरै महत्त्व दिनुपर्दछ कि केवल दुई चार पैसा को कारणबाट मात्र न्यायको बाटो अवरुद्ध हुनु हुँदैन। र त्यस्तो जुन भइरहेको छ निश्चित रूपमा हाम्रो लिडरसिपको धेरै ठुलो कमजोरी हो, न्यायालयको पनि।
त्यहाँ दुई चार पैसाको खेल भएको छ।
त अब कहीँ न कहीँ भएको छ नि, नभएको भए तपाईँको अङ्ग पुगिसकेको केसलाई तपाईँ निर्णय गर्नलाई के गाह्रो छ? जब लाग्दछ कि तपाईँलाई यो असंवैधानिकताको द्वन्द्व पनि चाहिँ हामी अदालतको प्रायोरिटीमा पर्दैन भनेदेखि त्यो त्यहाँनिर कहीँ न कहीँ कुनै न कुनै पक्षबाट गलत काम कारबाही भएको छ। त म भन्दिनँ कि यो चाहिँ हाम्रो जुडिसियल लिडरसिपबाट भएको छ भनेर, तर लिडरसिपले हेर्ने भनेको यही त हो नि, होइन भने लिडर किन चाहियो? लिडर चाहिने भनेकै त्यसैका लागि हो। होइन भने न्यायिक पद्धतिमा हरेक निर्णय सम्बन्धित न्यायाधीशले लिन्छ, कुनै प्रधान न्यायाधीशले इन्स्ट्रक्सन दिन सक्दैन। हामी चारजना, तिनजना, के अरे पाँचजना जसरी छलफल गरिरहेको छौँ त्यस्तो छलफल हुँदैन अदालतमा। अदालतमा हरेक मान्छेले आफ्नो पोइन्ट अफ भ्यू भन्दछ बेन्चमा, होइन? तर त्यो निर्णय प्रक्रियामा एकले अर्कोलाई विवश गर्न सक्दैन। बहुमत निस्कन्छ भने निस्कन्छ, निस्कँदैन भने निस्कँदैन। हेर्नुहोस् त, अदालतलाई त्यो केस, यस्ता दुई चारवटा केसले कति बदनाम गरेको छ। अनि त्यो धेरै हनुमानजीको तागत चाहिनुपर्ने होइन नि त, सामान्य कुरा हो। ल यसलाई राख्नुहोस् भनेर परिणाम त खप्नुपर्छ। हेर्नुहोस्, राम्रो काम गर्ने मान्छेले अलिअलि परिणाम आउँछन्, होइन? कतिले गाली गर्लान्, धम्की देलान्, कतिले थुक्लान्, अब गर्दै गर्छन् भन्ने हो।
त्यही गर्ने हो जो कानुन सम्मत छ, विधि सम्मत छ। त्यसैले त न्यायाधीश होइन, होइन भने त्यो न्यायाधीश भन्ने शब्दको प्रयोग हुन्थ्यो त।
संसदमा पनि प्रश्न उठेको थियो, ठुला भ्रष्टाचारका घटनाहरूमा प्रत्यक्ष जोडिएकाहरू प्रधानमन्त्री, मन्त्री, परराष्ट्र मन्त्री, प्रश्न उठ्दैन त्यहाँ। अब बिजुलीको बक्यौता मिनाहाका कुराहरू, एनसेलको चाहिँ कर बक्यौता मिनाहाका कुराहरू छुट या समयावधि थप गैरकानुनी तवरले, यहाँ प्रश्न उठ्दैन। नैतिकता कहाँ छ? यसर्थ उपसभामुखमाथिको प्रश्न असान्दर्भिक छ, उठाउन सक्ने अवस्था छैन, त्यो नैतिक हैसियत सत्ता पक्षसँग छैन भनेर संसदमा प्रश्न उठाए। यो अभिगतलाई अब कसरी सुधार्ने होला सर? हामी त तपाईँको देश नेपाल, बिपिन अधिकारी नेपाली र नेपालको हविगत यो छ, न्यायालयमा यो छ, राजनीतिमा यो छ, संसदमा यो छ। अब तपाईँ अन्तर्राष्ट्रिय ख्याति त्यो इज्जत प्राप्तिको लागि कसरी भूमिका निर्वाह गर्ने तपाईँले, हामीले?
अब हो, तपाईँको प्रश्न एकदमै जायज प्रश्न हो। यो के हो भने कानुनको शासन भनेको नेगोसिएसन होइन, त्यो अर्थात् त्यो वार्ताबाट तय गर्ने कुरा होइन। तपाईँ कानुनको शासन भनेको जब कानुनको बरखिलाफ काम हुन्छ सबैका बारेमा एक्सन लिनु पर्यो। कानुनी प्रक्रिया चाहिँ सबैतिर समान रूपमा तपाईँको कार्यान्वयनमा आउनु पर्दछ। त एउटा कुरो यो गर्यो भने त्यो गर्ने, त्यो गर्यो भने यो गर्ने भन्ने त्यो त गलत अभ्यास हो हामी कहाँ। अनि त्यो चाहिँ किन गरिँदैछ भने जब राम्रो काम हुन लाग्छ अनि मान्छेले त्यसो भए अघिल्लोदेखि सुरु गरौँ न भन्छ। कुरो त्यो होइन, आजकोलाई तत्कालै सुरु गरिहालौँ, अघिल्लोको पनि कुरा गरौँ। त यो के हो भने अघिल्लोको कुरा गरेर यसलाई थन्क्याउने किसिमको दृष्टिकोणलाई स्थापित गर्नु हुँदैन। त हामी कहाँ धेरै इस्युहरू छन् र त्यो इस्युहरू किन आएका हुन् भने कि जहिले पनि राजनीतिलाई थाम्नका लागि अनि अपराधनीतिलाई कम्प्रोमाइज गरिएको छ हैन। अब निजामती एउटा जुन कानुनहरू छन्, मिलिट्रीका छन्, तपाईँको न्यायालयका छन्, सबै कम्प्रोमाइज भएका छन्। अनि त्यो कम्प्रोमाइज हुँदै हुँदै जाँदा एक्युमुलेसन एकदमै ठुलो छ। त मान्छेले अन्याय जब अनुभव गर्दछन् भन्छन् नि पहिलेदेखि गरौँ भनेर, तर पहिलेदेखि गरौँ भन्नुको तात्पर्य अहिलेकोलाई चाहिँ अहिलेकोलाई अब चाहिँ नचलाउँ पहिले भन्ने होइन। तपाईँ हदम्यादको कुरा हुन्छ, आजको कुरो आजै गरौँ, हिजोको कुरोलाई पनि तपाईँ बिस्तारो चाहिँ ओपन अप गरौँ। त्यो त कन्सिस्टेन्टली लाग्नु पर्यो नि, संसद बनाएको त्यसैका लागि हो। त प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न सकिन्छ, सम्बन्धित मन्त्रीलाई ग्रिलिङ गर्न सकिन्छ। त यो सबै कुरो त त्यो के हो भने आफ्नो व्यक्तित्वलाई देखाउने ठाउँका रूपमा मात्र प्रयोग गरिँदैछ। यदि आम नेपालीहरू जति समय फेसबुक र ट्विटरमा खर्च गर्छन् हैन, त्यति समय देशको एउटा नियम कानुन प्रशासन र तपाईँको जुन गभर्नेन्सका कुराहरूमा त्यति साँच्चीकै लागिदिने भएको भए त हाम्रो देशको स्थिति यस्तो हुन्थ्यो। बुझे त अनि एउटा निर्णय गर्न सकिन्छ। हाम्रा मान्छेहरू सबै ब्रान्डेड छन् हैन, भनाइको अर्थ के भने उनीहरू कुन पार्टीको हो भन्ने कुरो उनीहरूसँग साइनो छ। जो राम्रो छ म त्यसको मान्छे हो, जसले राम्रो गर्दैन म त्यसलाई छोड्छु भन्न सक्ने अवस्थामा छैनन्। र अनि हामी कहाँ के हो भने प्रजातान्त्रिक जुन अभ्यासहरू छ त्यसैलाई कुठाराघात गरेर अन्य अभ्यासहरू सुरु भएका हुन्। त्यस हुनाले अनि प्रजातान्त्रिक शक्तिले पनि त्यही भाषा बोल्दछ जो अरूले बोल्दछन्, अनि ऊ हामी अलग हो भनेर उसले देखाउन सकेको छैन। अनि त्यो कारणले गर्दा यस्ता प्रवृत्तिहरू आएका हुन्। तर हाम्रो संविधानको कुरामा प्रष्टता हुनुपर्दछ। हामीसँग राम्रो संविधान छ, तर संविधान त्यति नै राम्रो हुन सक्दछ जति राम्रो हामी बन्न सक्दछौँ। हामी चाहिँ घटिया बन्ने अनि संविधान राम्रो हुने हुन्छ र त्यस्तो हुँदैन। संविधान भनेको हाम्रो हातबाट प्रयोग हुने भएको हुनाले अनि संविधानको स्तर हामीमा पनि यदि देखियो भने अनि त्यो कम्प्याटिबल हुन्छ। त त्यो गराउनका लागि सबैले प्रयास गर्नुपर्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँले हजारौँ विद्यार्थी उत्पादन गरिसक्नु भएको छ। तपाईँका विद्यार्थीहरू कोही न्यायालयमा होलान्, कोही सेनामा होलान्, कोही प्रहरीमा होलान्, विभिन्न क्षेत्रमा होइन, कानुनका विद्यार्थीहरू हरेक क्षेत्रमा छन्। तपाईँका भनाइहरू उहाँहरूले सुनिरहनु भयो होला। अर्को भनेको तपाईँले बोलेका कुराहरू, तपाईँले दिएका सुझाव सल्लाहहरूलाई नेपालकै न्यायालय र राजनीतिक वृत्तले पनि केही हदसम्म लिनुपर्ने हुन्छ तपाईँहरू जस्तो व्यक्तिहरूबाट। यसर्थ आजको अन्तर्वार्ताले कसैको पक्ष पोषण होइन कि गुण र दोषका आधारमा समर्थन र विरोध, अझ भनौँ सत्य के हो भन्ने हामीले खोज्ने प्रयास गऱ्यौँ। र यो व्यस्तताका बावजुद पनि यहाँले यो लामो समय, अमूल्य समय दिएर हामीलाई सहयोग गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.